81 को नि?
81को ब्यारेल।
यो के हो?
यो स्ट्यान्ड।
स्ट्यान्ड हो त्यसको नि?
यो स्ट्यान्ड हो। त्यसपछि यो तपाईँको 81को यो बुलेट त्यसको माथिको ढक्कन खोलिरहेछ।
बुलेट गराइरहेको हो के हो नि? ढक्कन लगाइरहेको हो।
यो खोलेर अब यहाँ सायद लोड गर्ने होला।
यहाँ धेरैजना मानिसहरू छन्, यो परीक्षण गर्न लागेको त होइन?
यो परीक्षण हुनसक्छ सायद, किनभने यो 81को बुलेट हो। धेरै मान्छेहरूले यता हेरिरहँदाखेरि यो परीक्षण हो जस्तो लाग्छ।
हामी यो आज माओवादी जनयुद्धको बेलामा निर्माण गरिएको यो सैन्य प्रतिष्ठानको पोस्ट अथवा कार्यालयमा आइपुगेका छौँ। यहाँ निकै राम्रा राम्रा पुस्तकहरू भेटिएका छन्। यो फालिएका अथवा यो अव्यवस्थित भएको पुस्तकहरूलाई यहाँ साथीभाइहरूले खेर्न लाग्नु भएको छ। प्रतिरोध भन्ने यो सिपी गजुरेलको यो पुस्तक हो। चेको पुस्तक पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ त्यति बेलाका माओवादीका दस्तावेजहरू, डकुमेन्टहरू, त्यसपछि पुस्तकहरू, माओवादीसँग सम्बन्ध राख्ने पुस्तकहरू यहाँ च्यातिएका छन्। हाम्रो हिमाल बाबुराम भट्टराईको रहेछ कि नि? ए
महरा पनि देखिया छन् यार त्यो।
युद्धका चम्किला मोर्चाहरू।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, रुट नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज माओवादी जनयुद्ध स्थगन भएको 15 वर्ष भयो। 15 वर्ष पछाडि पनि माओवादीले छोडेका अवशेषहरू अथवा माओवादीले हिजो आफ्नो पोस्टको रूपमा अथवा आफ्नो कार्यालयको रूपमा स्थापित गरेका घरहरू अझै भेटिन थालेका छन् र भेटिएका छन्। कहीँ कतै यी कार्यालयहरू जीर्ण अवस्थाका र कहीँ कतै यसलाई व्यवस्थित गरिएका देखिन्छन्। कहीँ स्थानीय सरकारले यसलाई संरक्षण गर्ने, व्यवस्थित गर्ने काम गरेको छ भने तत्कालीन रोल्पा जिल्ला कुरेली गाविस वडा नम्बर 9 सरसुबारीमा रहेको यो जनसैन्य प्रतिष्ठानको कार्यालयमा हामी आएका छौँ र आज यहाँ पुराना त्यति बेलाका पुस्तकहरू र पुराना त्यति बेलाका जनसैन्य प्रतिष्ठानले प्रयोग गरेका सरसामग्रीहरूको बारेमा यहाँ गन्थन मन्थन गर्ने कोसिस गरिराखेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोला। यो छुटेका डायरीभित्र यस्तै विगतका कथाहरू, विगतका इतिहासहरूलाई तपाईँहरूको बिचमा राख्ने कोसिस गरिराखेका छौँ।
अब यो थोत्रो त के भयो, अब के कहाँ जाने हो अनि
अब खेल्नै छ आएको छ।
क्या?
अब हिमनी के
हुन्छ बनाइलेको चाबी मालेছি।
न छाङ्ने खेसिम त गाल्नु
थप्पला कुरिने ठिक
अ बिहान कराउनु काम
आजकल जग्गा ढार चालिने।
हुन्छ
दाइ आउनुहोस् है।
ने। यो घर अब यसको डेट गइसक्यो छ, अब
जीर्ण भइसक्यो रहेछ यहाँ माथि त झन् यस्तो भएर रहेछ।
जीर्ण अवस्थामा गइसकेको रहेछ। अब के गर्ने र यो
यहाँ झ्याल सब कुहिएको छ।
र दार त पुगिसक्यो छ, अब
यहाँ पुरा यस्तो पुरा जेनाङ जेनाङ छ।
के गर्ने?
पैसाबाट यहाँ यो खतम भयो। चिठोबाट राङ्गालुटे चिठो।
यो घरमा पुरै पास उम्रेको छ होइन। यो घर एकदम जीर्ण अवस्थामा भइसकेको छ। यो पानी चुहुने यस्तो अवस्था, यसलाई स्याहार छैन, संरक्षण छैन। हिजो जनयुद्धको बेलामा चाहिँ यसलाई सेल्टरको रूपमा प्रयोग गरेका माओवादीहरूले अहिले यसलाई भुलेका छन् जस्तो छ।
दारबा सब कुइ छ, ती भने जीर्ण अवस्थाको मूल्य गर्ने रहेछ मान्छेले। यहाँ त राम्रो छ सम्झी, यो राम्रो छ दारबार।
यहाँ ठिक छ।
यहाँ यो सङ्घार भाँचिया छ उतापट्टि, यसको भित्री सङ्घार भाँचिया
प्रवीणजी, यही हो जनसैन्य प्रतिष्ठान रहेको घर?
हजुर, यो पहिला नै प्रतिष्ठान यो घर र यसको ढोकापट्टि उताबाट छ, त्यहाँ टाल्सा लगाएको हुनाले ट्याक्कै खुल्ला छ। हामी यतैबाट जान्छ होला।
घर जीर्ण अवस्था गई छ।
अब भित्रतिर पसौँ है दाइ, भित्रतिर पसौँ होइन,
उयो सानो केसिम त कहाँ रहेछ यो कोठा पनि यहाँ शनिबार मेरो कोठा नेहार फाले ठुलो भन्थ्यो।
काम नलाग्ने हो त्यो।
यो गर्दैन काम यसले जोड्दैन।
काम गर्दैन जोडेर हुने होला।
टेबल सेबल भइसक्यो।
छैन होला।
यो जीर्ण अवस्था गइसक्यो।
पुरै बर्बाद भएर रहेछ नि।
अब यो नेताजीहरूले अनि बसे, खाए, पिए, अनि यो घर मालिक चाहिँ अब डाङतिर गइहाले। यो जीर्ण अवस्थामा गइसक्यो, यसलाई के गर्ने अब? अवस्था त यहाँ जोखिम पर्यो। अनि यो घर बनाउने बेला मान्छेले कति दुःख लाग्छ।
यस्तोहरू छ। यो के केहरू, यो के केहरू हो त यो भेना?
अब यिनी क्या हुन् क्या हुन्, यिनी भाङ भोसरा के फालेका छन्, क्या फालेका छन् उनको अब मराहरू यहाँ यस्तो पारिकन न चाहिँ अब के काम लगाए, न चाहिँ अब यो उठाएर फाले।
यो किताबहरू रहेछ, कोही किताबहरू रहेछ।
यस्तो बदमासहरू मान्छेहरू, उनीहरूले उनको पेटभरि खानु पाए, पैसा कुम्लाउनु पाए। यहाँ चाहिँ अब न भाडाभुरो दिए न केही गरे, अनि यस्तै बर्बाद गराई छोडिदिए। अनि के गर्ने त यस्तै।
बाकसहरू यति बेला खिया लागेका छन्। यहाँ युद्ध सामग्री राख्ने चिजहरू होला सायद। आदरणीय दर्शक महानुभावहरू, अहिले जनयुद्ध आफैमा ऐतिहासिक मोर्चा बनेको छ। त्यो जनयुद्धलाई हामीले इतिहासको रूपमा मात्रै वर्णन गर्न सक्छौँ, बुझ्न सक्छौँ र हेर्न सक्छौँ। तर अहिले यो घर पनि जनयुद्धको कथा ओकेल्ने, जनयुद्धको त्यो ऐतिहासिक कुराहरूलाई प्रतिबिम्बन गर्ने खालको घर बनेको छ। एकदम स्याहार सुसार भएको छैन। यहाँ फोहोर छ यो जताततै। माओ सेटुङका सङ्कलित र सैनिक रचनाहरू यहाँ भेटिएका छन्, हामी खोजिराखेका छौँ। युद्ध सामग्रीहरू बाहेक यहाँ सबै चिजहरू भेटेका छौँ हामीले। दाजु यता हेर्नुहोस् त,
नेक्स्ट
रिसिभर रहेछ यो पनि।
यो कम्प्युटर सम्बन्धी हो क्या
उति बेला कम्प्युटर गाइडहरू ल्याएको कि माओवादीहरूले नि।
यो भाइरस गर्ने
ए
विन्डोज सिस्टम यो
मूल्याङ्कनहरू पनि आउँदो रहेछ।
मूल्याङ्कन रहेछ अझैसम्म।
सङ्कलित रचनाहरू भएको 3 रहेछ। यो
यसलाई पनि एकदम सुरक्षित राखिदिनुहोस् होइन। यो भोलि चाहिने चिजहरू धेरै रहेछ। सबैभन्दा पुस्तक रहेछ क्या यहाँ होइन,
के रहेछ? यो कसको रहेछ हेर्नुहोस् त।
चेकै हो।
The Che Guevara
के
के हो यो? मूल्याङ्कनमा रहेछ नि।
मूल्याङ्कनमा रहेछ।
सुरुङ युद्ध र
सुरुङ युद्ध र भीषण तयारी गतिलो
प्रत्याक्रमणको तयारी। यो रबरका उहरू पनि छन् कि यहाँ नि धेरै त। माओवादीहरूले कस्तो कस्तो पुस्तकहरू लेखेको कि नि, कस्तो कस्तो किताबहरू प्रयोग गरेको।
करार एक छन्।
हामी यो आज माओवादी जनयुद्धको बेलामा निर्माण गरिएको यो सैन्य प्रतिष्ठानको पोस्ट अथवा कार्यालयमै आइपुगेका छौँ। यहाँ निकै राम्रा राम्रा पुस्तकहरू भेटिएका छन्। यो फालिएका अथवा यो अव्यवस्थित भएको पुस्तकहरूलाई यहाँ साथीभाइहरूले खेर्न लाग्नु भएको छ। यो जनयुद्धको एउटा कथा, जनयुद्धलाई प्रतिबिम्बन गर्ने एउटा तस्बिर हो यो। एकदम यहाँ किरा लागेको छ अनि फोहोर भएको छ, धुवाँ धुलोले गर्दाखेरि यहाँ भने जस्तै पुस्तकहरू छैनन्, तर पुस्तकका आकृतिहरू भने राम्ररी नै हामी चिन्न सक्छौँ।
टाउकोमा प्रहार
टाउकोमा प्रहार,
टाउकोमा
टाउकोमा प्रहार।
लास्ट लास्ट कारबाही गरेको रहेछ।
स्वास्थ्यको
जनस्वास्थ्य निर्देशिका समेत गराएको रहेछ नि माओवादीले, होइन?
द्वीप रहेछ यो। अखिल राप्ती धराई लुम्बिनी सपनशील भएको रहेछ क्रान्तिदीप।
पुरै जल्या जस्तो पनि छ नि, पानी परेर हो कि
पानी परेर पुरा उ भयो।
एउटा यो राख्नु एउटा
के छ त्यसमा?
कसरी बन्छ संविधान, कसरी बन्छ संविधान सभा।
दृश्य रहेछ। यो पछिल्लो पछिल्लो चरणको रहेछ यो, होइन?
यो राख्नुहोस् न
जनादेश
यो शहीद गाथा
शहीद गाथा नि के रहेछ त्यो भित्र? कि विचारै हो कि? ए अँ, विचार दृष्टिकोणै रहेछ नि। त्यति बेला मोबाइल पनि रहेछ के हो? जनयुद्धको बेला माओवादीहरूले बोक्ने झोला यस्तो छ। अहिले पुरै यो थाङ्नु भएको छ, बुढो भएको छ, यो सङ्ग्रहालयमा राख्ने जस्तो स्थितिमा पुगेको छ। यही हो। यही अझै त्यहाँ पनि रहेछन् नि। नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध स्थगन गरेको 15 वर्ष पुग्यो, तर 15 वर्षको अवधिमा पनि यहाँ यी त हामीले देख्न सक्छौँ, यी झोलाहरू यहाँ छन्, पुराना झोलाहरू, यतापट्टि बोरीहरू छन्। यो बोरीहरूमा विभिन्न प्रकारका युद्ध सामग्रीहरू त छैनन्, तैपनि त्यस्तै पुस्तकहरू अन्य सामग्रीहरू चाहिँ यहाँ भेट्न सकिन्छ।
यो चेगोभाराको
चेको एउटा पुस्तक पनि यहाँ छ। यस्तै गरेर अलि राम्रा राम्रा पुस्तकहरू यहाँ सुरक्षित राखिएको भन्ने खबर चाहिँ सुनिएको छ। यहाँ माओको भोलुमहरू छ, यहाँ पुस्तकहरू प्रशस्तै छन्, यहाँ सामग्रीहरू प्रशस्तै छन्। खास गरेर यो
फोटोको विषयले
यो पनि रहेछ।
के के किताब छन् नि?
यो एउटा जनस्वास्थ्य निर्देशिका जनस्वास्थ्य कार्यकर्ताहरूको लागि भनेर एउटा किताब रहेछ, यो पुरै राम्रो रहेछ। त्यसपछि यो सङ्गीन लेखनाथ न्यौपानेको
त्यति बेला अखिल क्रान्तिकारीहरूको होला होइन?
अखिल क्रान्तिकारी लेखनाथ न्यौपानेको। त्यसपछि यो चाहिँ यो scientific works of Mao Zedong volume 3 भन्ने रहेछ एउटा।
यिनीहरू के हुन्?
त्यसपछि यो किसान सन्देश अखिल नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रीय मुखपत्र
यो पनि भन्नुहोस्।
तलको ठुल्ठुलो मोटो मोटो हेर्नुहोस् त,
रहेछ। यसमा
प्रचण्डको फोटो पनि छ होइन?
प्रचण्डको फोटो, त्यसपछि दीर्घ थवाङको दीर्घको फोटो जस्तो छ यो। त्यसपछि एउटा रहेछ यो keep the red flag flying भन्ने रहेछ यो एउटा।
किसान सन्देश अरे
त्यो ठुलो पुस्तक के हो?
यो फिलोसोफी,
फिलोसफी हो क्या?
यो हेर्नुहोस् भला पढ्नुहोस् यहाँ त।
यो फिलोसोफी। त्यसपछि यो राजनीतिक अर्थशास्त्र प्रवेशिका विकासमान देश भन्ने रहेछ। एउटा सैन्य प्रशिक्षण गाइड छ।
माओवादीहरूको होइन?
त्यसपछि यो
यो के हो होला यो?
त बिरामीहरूको रहेछ, एक्सरे गरेको काठमाडौँ नेपालको एक्सरे रिपोर्ट।
यो कुइया रहेछ हौ यो त।
आदरणीय दर्शक महानुभावहरू, आज हामी माओवादी जनयुद्धको बेलामा सैन्य प्रतिष्ठान बसेको घरमा आएका छौँ। यो घर निकै अव्यवस्थित छ। यहाँ किताबहरू, पुस्तकहरू, कपीहरू, त्यस्तै विभिन्न प्रकारका पुराना सरसामग्रीहरू यहाँ छन्।
कता?
दाइ अरू छन् र पुस्तकहरू, किताबहरू?
यहाँ छैनन् होला, थोरै थोरै जो भएको थियो त्यो राखिसकेका छन्।
भरियो भयो प्रवीण।
यहाँ त भरियो, तर राम्रोसँग खोज्ने भए चाहिँ अरू के हुनसक्छ। तर यस अब यहाँ बाकस पनि भरियो। अनि बेटीवाला चार्ज आउँदैन।
अब क्या सेना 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 उम्मेदवार हो नि अब मिटरले अब होला सेना उम्मेदवार हो नि अब त लुटिदियो।
त्यो के हो फेरि? ए त्यो किताबै रहेछ, इङ्ग्लिसको किताब थियो, मार्क्सवाद लेनिनवाद माओवाद भन्ने किताबै रहेछ त्यो।
प्रतिरोध भन्ने यो सिपी गजुरेलको यो पुस्तक हो। चेको पुस्तक पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ त्यति बेलाका माओवादीका दस्तावेजहरू, डकुमेन्टहरू, त्यसपछि पुस्तकहरू, माओवादीसँग सम्बन्ध राख्ने पुस्तकहरू यहाँ च्यातिएका छन्। अनि यस्तै गरेर यो
मार्क्सवाद लेनिनवादी के नजर में युद्ध और सेना
एउटा यो पनि खिच्नुहोस्, यो
हाम्रो हिमाल बाबुराम भट्टराईको रहेछ कि नि? ए
महरा पनि देखिया छ नि त।
युद्धका चम्किला मोर्चाहरू।
एउटा यता दिनुहोस् त। फोटो पनि भेटियो क्या हो नि? खै फोटो हेरौँ त, यो कस्तो प्रकारको फोटो रहेछ तिमीहरूको। घिन घिन रहेछ। फोटो जहाँ आएको नि। ए यस्तो प्रकारको रहेछ नि यो। यो कस्तो भने यो यसको ब्यारेल 81 को नि।
81को ब्यारेल,
यो के हो?
यो स्ट्यान्ड, यो स्ट्यान्ड हो।
स्टेन हो त्यसको नि।
त्यसपछि यो तपाईँको 81को यो बुलेट त्यसको माथिको ढक्कन खोलिरहेछ।
बुलेट गराइरहेको हो के हो नि? ढक्कन लगाइरहेको।
यो खोलेर अब यहाँ सायद लोड गर्ने होला।
यहाँ धेरैजना मानिसहरू छन्, यो परीक्षण गर्न लागेको त होइन?
यो परीक्षण हुनसक्छ सायद, किनभने यो 81को बुलेट हो। धेरै मान्छेहरूले यता हेरिरहँदाखेरि यो परीक्षण हो जस्तो लाग्छ।
यो जनमुक्ति सेनाले यसो तयारीमा।
जनमुक्ति सेना तयारीमा एकजनाले यसको बुलेटको लागि बुलेट लोड गरेर परीक्षण गर्नको लागि ठ्याक्कै यो बुलेटको माथिको कभर राखेर अब सायद यहाँ लोड गर्ने, त्यसपछि परीक्षण गर्ने हुनसक्छ। अनि यतापट्टिको यो रातोमा छ, हरियोमा छ, यो सायद यो भित्र चाहिने आवश्यक सामग्री हुनसक्छ।
हो। फोटो अरू छैन। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी जनसैन्य प्रतिष्ठान भनिएको घरमा आइपुगेका छौँ। स्थानीयहरूका अनुसार यो जनसैन्य प्रतिष्ठान थियो भन्ने कुरा चाहिँ बुझिराखेका छौँ र अगाडि हामी एकजना पाको दाईसँग कुराकानी गर्ने बेलामा पनि थाहा भयो कि यहाँ एकजना इन्डियन सेनाको क्याप्टन बस्नुहुन्थ्यो भन्ने बित्तिकै यहाँ जनमुक्ति सेनाको सैन्य प्रतिष्ठान कार्यालय थियो या यहाँ सम्पर्क कार्यालय थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब यसको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ। यो कुराकानीका लागि एकजना युवा हामीसँग हुनुहुन्छ, उहाँ स्थानीय रामबहादुर बुढा मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ सानै उमेरको हुनुहुन्थ्यो होला, यहाँ माओवादीहरूको त्यति बेला चाहिँ हलचल, माओवादीहरूको बाक्लै उपस्थित थियो होला, अलिकति स्मरण गरिदिनुहोस् न।
यसमा तपाईँको माओवादीका पुराना के अरे इन्डियन आर्मीबाट रिटायर भएका क्याप्टेनहरू समेतको उपस्थिति, त्यसपछि यहाँ थुप्रै कम्प्युटरहरू, त्यसपछि यो केन्द्रीय डकुमेन्टहरू सबै कुराहरू चाहिँ यहाँ र ठुल्ठुलै मान्छेहरूको भेटघाट र यहाँ सम्पर्क हुने गरेको देखिन्थ्यो, अनुमान गर्न सक्छु मैले।
अलिकति अब तपाईँ सानै हुनुहुन्थ्यो होला, त्यति बेलाको स्थितिबाट हेर्दाखेरि यो घर चाहिँ अथवा त्यति बेला तपाईँ सानो हुने बेलामा यहाँ के राखिएको थियो, के थियो र भन्ने चाहिँ बुझ्नुहुन्छ?
यसमा अब उनीहरूले प्रयोग गर्ने ठुल्ठुलो त्यो फोन ह्यान्डसेटहरू यहाँबाटै घोराई उता लिबाङ कता कता कन्ने गर्ने सेटहरूदेखि लिएर कम्प्युटर, त्यसपछि त्यसमा चाहिने आवश्यक त्यो सामग्रीहरू, दस्तावेजका किताबहरू, त्यसपछि यो उनी सैनिकहरूले प्रयोग गर्ने पोसाक अनि उनीहरूले बोक्ने झोलाहरू, त्यसपछि उनीहरूको यो कम्प्युटर ह्यान्डसेटहरू, अब सबै डकुमेन्टहरू सबै हुन्थ्यो होला यहाँ सबै हुन्थ्यो।
बोक्ने झोलाहरू। अलिकति यो यसको यो घरकै बारेमा पनि जाउँ। यो घर तपाईँले देखिरहनु भएको छ, जीर्ण अवस्थामा छ। यो घरलाई के भनेर क्याम्पको रूपमा अथवा चाहिँ सेल्टरको रूपमा के को रूपमा प्रयोग गरिएको थियो?
यसलाई उनीहरूको एउटा सम्पर्क कार्यालय जस्तो भनेरै प्रयोग गरेको देखिन्थ्यो।
यसको नाम पनि होला, अगाडि गाउँमा सुन्ने बेलामा जनसैन्य प्रतिष्ठानको त्यो अफिस जस्तो भन्ने कुरा चाहिँ आयो। तपाईँले कतिको थाहा छ?
यो सामान्यतया त्यो आफ्नै अफिसै जस्तो बनाएर बसेको जस्तो भन्न सकिन्छ।
अहिले भित्र छिरेपछि त तपाईँले अगाडि भन्नुभयो धेरै सामग्रीहरू भेटियो, यो जीर्ण अवस्थामा देखियो भन्ने चाहिँ भयो नि। अहिले माओवादीहरू यो शान्ति प्रक्रियामा आएपछि फर्केन नि यहाँ?
अहिलेसम्म यिनीहरू कहाँ छन्, के छन्, कसरी बसे, के गर्यो, यो कहाँ छन् भनेर यिनीहरूको वास्ता व्यस्ता के पनि भएको देखिन्न। यो सबै कहाँ छन् उनीहरूलाई नै थाहा छैन होला जस्तो बनाएर अब
कता कता
अलिकति यहाँ सामग्रीहरू धेरै थियो भन्ने कुराकानी गर्नुभएको थियो अगाडि तपाईँभन्दा पाएको दाइले होइन?
थाहा। हजुर,
अनि के के सामान थियो र त्यो कसले लग्यो होला?
त्यहाँ अब हुने चाहिँ अब पोसाकहरू, त्यसपछि कम्प्युटरहरू, ल्यापटपहरू तिनीहरू भएको बुझिन्छ। तिनीहरू चाहिँ अब खै उनीहरूले नै अब अलिकति ठुल्ठुलाहरूले अथवा कता लगे तिनीहरू चाहिँ अब त्यो उनीहरूको
उनीहरूबाट यो सामान लियो या यहाँको पब्लिकले प्रयोग गरिरहेको होला के छ?
यहाँको पब्लिकले कसैले प्रयोग गरेको छैन, यो उनीहरूको बात नै अब कसले कतातिर लग्यो त्यो कुरा थाहा भएन खासै।
ए शान्ति प्रक्रियापछि उनीहरूले नै गोप्य रूपमा आएर लगेको जस्तो छ।
शान्ति प्रक्रिया आए, हजुर, शान्ति प्रक्रिया आएपछि गोप्य रूपमै उनीहरूले कतातिर लगे त्यो थाहा भएन।
अब अलिकति तपाईँहरू युवा जस्तो मानिसहरू, यहाँ चाहिँ माओवादीको पुरानो हिस्टोरी पनि जोडिएको छ यो घरसँग। यो घरलाई, यो घर अथवा यो हिस्टोरीलाई जोगाउनुको निम्ति केही सोच विचार गर्नुभएको छ या केही हेर्नु भएको छ र तपाईँहरूले?
यसमा अब देशैभरिको सबै त्यो सम्पर्क कार्यालयहरू सबै कुरा भइसकेपछि यसलाई चाहिँ अब अहिलेको सत्तादेखि लिएर अहिलेको यहाँको स्थानीयवासीले सबै कुराले सबैको परिश्रम भएको कारणले गर्दा यसलाई चाहिँ एउटा संरक्षणको रूपमा सबैले के रहेछ, उनीहरूले के गरे त्यो बेलाको भनेर त्यो गराउन चाहिँ सकिन्छ, त्यस्तो गराउने भने जस्तो लाग्छ।
त्यस्तो गराउन सकिन्छ, जस्तै यसलाई हिस्टोरिकल एउटा वस्तु अथवा घरको रूपमा राख्न सकिन्छ। यहाँका प्रयोग भएका अहिले सुरक्षित भएका सामग्रीहरूलाई त्यसरी संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ।
त्यसरी
कहिलेकाहीँ पब्लिक हुन्छ नि, स्थानीय रूपमा पनि सरोकारवालाहरूले, पुरानो पार्टीका मान्छेहरू पनि होलान्, तिनीहरूसँग कुराकानी हुँदैन यसलाई संरक्षण गर्ने यस्तो वेबाट जान सकिन्छ भनेर?
अहिले तत्कालीन रूपमा त्यस्तो देखिन्न, तर त्यसलाई चाहिँ अब त्यो संरक्षण गरौँ, यसो गरौँ, यो चाहिँ अब इतिहासको कुरा हो भन्ने कुरा अब त्यस्तो खालको चाहिँ कुराकानी त्यसरी चाहिँ गर्ने हो भने त्यो हुनसक्छ जस्तो लाग्छ मलाई।
यहाँ भेटिएका पुस्तकहरू यस्तो छ नि, अब आज त हेऱ्यौँ, अगाडि त्यहाँ भित्र बिचमा गएर पनि हेऱ्यौँ, यसलाई चाहिँ अब कसरी राख्ने सोच गर्नुभयो अहिले एक्कासी तपाईँले सोद्धाखेरि?
यसलाई हामीले पुरै घरैको रूपमा त हाल्न अलिक गाह्रो नै हुन्छ होला। यसलाई चाहिँ अब यहाँको अहिलेको स्थानीय सरकार, त्यसपछि पार्टीका पुराना साथीहरू, पुराना मान्छेहरू, उहाँहरू अब तपाईँहरूको परिश्रम हो, तपाईँहरूको इतिहास हो, यसलाई चाहिँ जगेर्ना गरेर राख्नुपर्छ ताकि पछि पुस्ता पुस्तासम्म यस्तो अब यस्तो भएको रहेछ भन्ने खालको चाहिँ अब इतिहास राख्न त्यो पहल गर्न सकिन्छ। त्यो स्थानीय सरकार, त्यसपछि यहाँको सरकारवाला र यहाँको सबै युवा बुद्धिजीवी सबै त्यो कुरामा लागेपछि
तपाईँलाई कस्तो महसुस भएको छ यहाँ आउनुभयो भने त भित्र माओवादीहरूको यस्तो श्री सम्पत्ति रहेछ अनि भनेर चाहिँ बुझ्नुभयो, कस्तो महसुस भइरहेछ यति बेला?
यो खास गरी अब सबै नेपाली जनताको सम्पत्ति हो। यसलाई चाहिँ अब अहिलेसम्म यसरी अलपत्र गरेर यसको यस्तो वास्ता बिस्ता नगरेर अब फाल्दाखेरि अब यो दुःखदको कुरा हो। यो
अब भावना जस्तै माओवादीहरू चाहिँ यति बेला माओवादीहरू यत्रो श्री सम्पत्ति यस्तो आफ्नो मुटु जस्तै चिजहरूलाई छोडेर जाने बेलामा यस्तो बैमान रहेछन् भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अहिलेसम्म त्यसलाई चाहिँ राम्रोसँग संरक्षण कि त यसलाई चाहिँ पहिले नै व्यवस्थापन गरेर यहाँ यो कुनै टुक्रा टुक्रीहरू केही पनि नराख्ने, खाल्डो गाडेर जलाएर फालिदिएको भए त्यो चाहिँ खासै त्यस्तो अब हुँदैन थियो। तर अहिले चाहिँ अब त्यसरी अलपत्र गरेर छोड्ने, अब त्यो सम्पत्तिहरूलाई अब जनताको, अब नेपाली जनताको त्यो परिश्रमलाई सबैलाई त्यसरी फाल्दाखेरि त्यो यो अलिकति दुःखद कुरा, यो अलिकति बेमानै गरेको, अलिकति यो चाहिँ उनीहरूको चाहिँ अब यो चाहिँ खतमै गरे जस्तो अनुभूति लाग्छ मलाई।
अब तपाईँले अनुरोध गरिदिनुहोस् माओवादी, हिजोका माओवादी पार्टीका मानिसहरूलाई अनि स्थानीय जनसरकार, स्थानीय सरकार छ, स्थानीय सरकारले अब यस्तो चिजहरूलाई खोजेर के गर्नु पर्ला?
अब यिनलाई खोजेर एउटा संरक्षणको रूपमा एउटा चाहिँ एउटा सङ्ग्रहालयको रूपमा चाहिँ राखिदिएपछि अब राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.